नमस्ते, सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु यो मेरो छोटो भिडियोमा। र आज चाहिँ हामी बेलायतवासी किराँतीहरूले चाहिँ किराँत राई यायोखा भवन रिप्लेको वोकिङमा चाहिँ हुन लागिरहेको किराँत राईहरूको पहिलो राजा यलम्बरको जन्मदिन परेको हुनाले यलम्बर डे मनाउन लागेको छ र त्यही उपलक्ष्यमा हामी पनि ग्याम्बलेनतिर जाँदैछौँ।
अब हाम्रो यहाँ कति हाम्रो मान्छेहरूले चाहिँ मेम्बरसिपको कार्ड पर्खाइमा हुनुहुन्छ। आज चाहिँ टाइम मिलेको छ, हाम्रो अध्यक्षज्यूले सिग्नेचर गर्दै हुनुहुन्छ। अब चाहिँ यो पछाडि चाहिँ को को मेम्बर हुनुभएको छ, कार्ड पाउँदै हुनुहुन्छ है। अनि जो जसले हुनुभएको छैन, फेरि हुनुभएको छैन भने पनि यो हेरेर कार्ड पाइन्छ यस्तो है भनेर।
लु, अध्यक्षज्यू, दिदीको, हजुर, हजुर,
मेम्बर हुनुहोला। धन्यवाद।
अहिले चाहिँ आज चाहिँ ग्याम्बलेनमा किराँत राई यायोखाको आयोजनामा यलम्बर डे भइरहेको छ। यहाँ चाहिँ सुरु हुन लागेको छ, भलिबल म्याच हुँदैछ। नमस्ते दाइ, सन्चै हुनुहुन्छ?
हजुर, ल नमस्कार। हाम्रो हजुर किराँत राई यायोखा बेलायतको सचिव बालकुमारी राई र बालु भनेर पनि चिनिनुहुन्छ। र तपाईँलाई हजुर समयको लागि धन्यवाद हजुर।
हजुर दाइ, हाम्रो चाहिँ उहाँ चाहिँ हाम्रो किराँत राई यायोखा बेलायतको चाहिँ अहिले महासचिव हुनुहुन्छ र उहाँले चाहिँ यहाँ एकदमै धेरै खट्नु भएको छ, हार्डवर्क गरिराख्नु भएको देख्न सक्नुहुन्छ। सो आजको कार्यक्रम चाहिँ एन्टायरली उहाँले अब जिम्मा लिन राख्नु भएको छ होइन, प्रायः सबै कार्यक्रमहरू उहाँले नै गर्नुहुन्छ। सो आज चाहिँ तयारी के कस्तो छ दाइ यो यलम्बर डेको लागि चाहिँ?
आज चाहिँ हाम्रो विशेष गरी किराँत समुदायमा यलम्बर हाङ भन्ने हाम्रो किराँतीहरूको पहिलो राजाको आज स्मृति दिवस हो। र यसको लागि हामी धेरै अगाडिदेखि तयारी गरेका छौँ र हाम्रो चाहिँ अब पूर्वकालमा हाम्रो पुर्खाजहरूले चाहिँ जिन्दगी गुजार्ने अथवा जीविका पालन गर्ने सिलसिलामा सिकार खेल्ने जस्ता हरू गर्नुहुन्थ्यो। अनि त्यसैले गर्दाखेरि आजको हाम्रो मुख्य भनेको यता धनुष्कार, यता हेर्नुहुन्छ भने धनुष्कार छ, आर्चरी कम्पिटिसन। अनि यो चाहिँ हामीले पुर्खाजहरूले गर्दै आउनुभएको लाई केही सम्झना रहोस् भनेर हामी त्यसरी गरिँदैछ। र यो चाहिँ इन्डिभिजुअल कम्पिटिसन हो। हजुर, त्यस्तै गरी यता हामीसँग अर्को भलिबल कम्पिटिसन भइरहेको छ। भलिबलमा चाहिँ हाम्रो जम्मा किराँत राई यायोखा बेलायतभित्र 16वटा प्रारम्भिक कार्य समिति भनेको शाखाहरू 16वटा रहेको छ र यो चाहिँ शाखा शाखा बिचमा रहने अथवा इन्टर प्राकस को चाहिँ आज कम्पिटिसन भइरहेको छ, जसमा चाहिँ सातवटा टिमले सहभागिता जनाउनु भएको छ र गेम चाहिँ अब धमाधम भइरहेको छ।
हजुर।
र हाम्रो चाहिँ अब आजको कार्यक्रमहरू जम्मा त तीन फेजमा बाँटिएको छ। अब सुरुको फेज चाहिँ हामीले जहिले पनि हाम्रा पुर्खाहरूलाई र पुज्ने अनि त्यस्तै गरी प्रकृतिलाई पुज्ने त्यो काम हाम्रो धामी तथा हामी नछुम पनि भन्छ, नाछुम भन्ने गर्छौँ। उहाँले सकिसक्नु भएको छ। र हाम्रो दोस्रो फेजको कार्यक्रम भनेको आर्चरी, धनुष्कार कम्पिटिसन र भलिबल कम्पिटिसन हो। अनि तेस्रोमा हाम्रो थोरै हामीसँग औपचारिक कार्यक्रम रहनेछ र त्यस पश्चात फेरि मनोरञ्जन कार्यक्रम हाम्रो सांस्कृतिक किराँत राई यायोखा बेलायतमा किराँत राई कलाकार सङ्घ छ, उहाँहरूको टिमले चाहिँ मनोरञ्जन दिनुहुनेछ र त्यसरी नै आजको हामीको कार्यक्रम चाहिँ अन्त्य गर्नेछौँ। मैले अहिले आजको कार्यक्रम छोटो संक्षिप्तमा विवरण चाहिँ यति भन्न चाहेँ।
हजुर, हजुर। अनि अहिले चाहिँ यो विशेष गरी यो भलिबलमा चाहिँ कतिवटा प्राकसहरूले चाहिँ भाग लिनुभएको छ दाइ आज चाहिँ?
हजुर, हाम्रो किराँत राई यायोखा बेलायतभित्र जम्मा 16वटा प्रारम्भिक कार्य समिति रहेकोमा जम्मा आज चाहिँ सातवटा प्रारम्भिक कार्य समितिले भाग लिएको छ र चाहिँ अन्य केही प्राकसहरू चाहिँ विविध कारणवश समरको बेला विभिन्न अब समयतिर व्यस्त रहन्छन्, के अरे पार्टी अन्य विवाह उतिर, त्यो भएर अब सहभागिता हुन सक्नु भएको छैन। जम्मा सातवटा टिम छ।
हजुर। यो चाहिँ यो किराँत राई यायोखा बेलायतले चाहिँ हरेक साल मनाउने गरेको छ दाइ कि कस्तो?
हजुर, हाम्रो विगत केही वर्ष अगाडिदेखि यो तेस्रो वर्ष भनौँ गर्दै आएको हो र गत सालमा चाहिँ हाम्रो जस्तै किराँत राईहरूको शाखाहरू बिच नभएर हामीले वाइडर रूपमा छाडेको थियौँ। र यसपालि चाहिँ हाम्रो प्रारम्भिक कार्य समितिसँग गराउने यो चाहिँ पहिलोचोटि हो।
हजुर, हजुर।
अनि त्यसपछि यसरी आर्चरी भन्नुभयो, यो आर्चरीको लागि चाहिँ इन्डिभिजुअल कम्पिटिसन हो कि के हो दाइ, यसको बारेमा पनि भन्नुहोस् न।
हजुर, आर्चरीको चाहिँ इन्डिभिजुअल कम्पिटिसन हो, त्यसमा महिलाको छुट्टै छ अनि हजुर पुरुषको छुट्टै छ अनि हाम्रो नानीहरूको लागि छुट्टै छ, त्यसरी वर्गीकरण गरिएको छ।
हजुर हजुर हजुर
अनि त्यस्तै गरी भलिबलमा चाहिँ अब आजको अब मुख्य उहरू चाहिँ अब उहाँलाई मेडलको व्यवस्था छँदैछ।
हजुर
त्यसपछि साथमा प्रथम हुनेलाई 1000 चाहिँ अब नगद पुरस्कार 1000 पाउन्ड, अनि त्यस्तै गरी दोस्रो रनरअप हुनेलाई हजुर 500 पाउन्ड, अनि त्यस्तै गरी सेकेन्ड रनरअप अथवा थर्ड तेस्रो पोजिसनमा हुनेहरूलाई 250 पाउन्डको पनि नगद पुरस्कार दिइनेछ बहिनी।
पुरस्कार छ। हजुर, वा हजुर हजुर। अनि यता आर्चरीको चाहिँ दाइ कम्पिटिसनमा जित्नेलाई चाहिँ के दिनुहुन्छ?
आर्चरीको चाहिँ उहाँहरूलाई सिलहरू मात्र प्रदान गरिनेछ।
सिल्डहरू। हजुर, ए हजुर हजुर।
हजुर
अनि यो यलम्बर डे भनेर चाहिँ अब हुन्छ नि, यलम्बर डेको बारेमा थोरै अघि पनि जानकारी त दिनुभयो, तर अब हामीले चाहिँ यो हाम्रो किराँत राईहरूको पहिलो राजा यलम्बरको जन्मदिवस मनाएको होला होइन?
हजुर हजुर बहिनी, हाम्रो
हजुर, यसको बारेमा पनि थोरै भन्नुहोस् न अब।
पहिले अब किराँत ले राज्य गरेको चाहिँ अब पहिलो राजा चाहिँ यलम्बर हाङ हुनुहुन्थ्यो र उहाँकै अब सम्झनामा अथवा उहाँको स्मृति दिवस चाहिँ हामी बेलायतमा पनि अब वर्षेनी मनाउँदै आउने गर्छौँ र त्यही सिलसिलामा चाहिँ आजको कार्यक्रम राखिएको।
हजुर हजुर, स्मृति दिवस भनौँ। हजुर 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 हजुर। आज हजुर, अनि यहाँ के कतिजना जतिको उपस्थिति होला जस्तो जस हजुरलाई लागेको छ दाइ, एज एन अर्गनाइजर?
आज अहिले हेर्नुहुन्छ भने मुख्य चाहिँ अब हाम्रो कार्य समितिहरू बिहानै आगमन भइसकेको छ र कति त अब हिजोदेखि पनि यहीँ पनि अब बास बसिराख्नु भएको छ भने अब अहिले चाहिँ मुख्य गरी हाम्रा खेलाडीहरू जो जो अब भलिबलहरू खेल्नुहुन्थ्यो बिहान 8 बजीदेखि सुचारू भएको उहाँहरू आइसक्नु भएको छ र हाम्रा आउने पाहुनाहरू गेस्टहरू आउने चाहिँ क्रम जारी नै छ र हामीले अब हाम्रा पाहुनाहरूलाई पनि निमन्त्रणा गर्दा अलिक ढिलो समय दिएको थियौँ, त्यो भएर उहाँहरू चाहिँ आउने जारी नै छ भने अब लगभग हजुरको आज अहिले समरको बेला थुप्रै आज 3वटा 4वटा बिहे छ, म पनि भरे बिहे खान जानुपर्ने छ अनि त्यो भएको भएर आज धेरै उपस्थिति रहँदैन, त्यस्तै 300को हाराहारी चाहिँ सायद भइन्छ होला भन्ने छ।
हजुर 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 हजुर, जारी छ। हजुर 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 हजुर, ए हजुर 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 हजुर। अनि जस्तै यो अब डनकास्टर युकेमा चाहिँ अब धेरैवटा प्राकसहरू त लगभग 15-16 कतिवटा छ होइन, 17-18वटा नै छ।
16वटा छ हजुर।
16वटा मध्येमा अब 7वटा मात्रै भन्नुभयो होइन। अनि यसमा चाहिँ अब नेक्स्ट इयरबाट चाहिँ सबैलाई सहभागिता गराउनको लागि हजुरले चाहिँ के भन्न चाहनुहुन्छ अरू प्राकसहरूलाई पनि र सबैजनालाई चाहिँ युकेवासी किराँत राईहरूको चाहिँ संलग्नताको लागि के भन्न चाहनुहुन्छ?
हजुर, यसपालिको चाहिँ हामीले तयारी गर्ने क्रममा पनि केही ढिला भयो र हाम्रा प्रारम्भिक कार्य समितिहरूलाई हामी सूचना गर्ने, सूचित गराउने कार्य पनि ढिलो भयो र अब आउने सालदेखिमा चाहिँ अब सबै 16वटा प्रारम्भिक कार्य समितिहरूलाई आफ्नो टिम ल्याउनु हुन म अनुरोध गर्न चाहन्छु।
हजुर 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 हजुर
अनि यो किन जरुरी छ भनेदेखि हामी अब किराँत राई यायखा सेन्ट्रल कमिटी छँदैछौँ र साथमा अब हाम्रो मुख्य भूमिका खेल्नुहुने, साथ सहयोग गर्नुहुने हाम्रा प्रारम्भिक कार्य समितिहरू हो। उहाँहरू हाम्रा जसरी घरको पिलर हुन्छ, खम्बा हुन्छ, त्यस्तै खम्बाको अब उहाँहरूले काम गरिरहनु भएको छ र यसरी सँगै यसरी प्रतिस्पर्धा अथवा गेमहरू खेल्दा चाहिँ हाम्रो एक अर्कामा चाहिँ नजिक हजुर आत्मीयता, हजुर आत्मीयता अनि भातृ सम्बन्ध चाहिँ अब बढ्ने भएको हिसाबले पनि आउने दिनहरूमा चाहिँ यसरी नै अब हामीले अर्गनाइज गरियो भनेदेखि हजुर सम्पूर्ण सबै 16वटा प्रारम्भिक कार्य समितिलाई चाहिँ सहभागिता भइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर हजुर। आत्मीयता र भातृत्वको पनि हुन्छ, फिल हुन्छ है। हजुर हजुर हजुर, thank you so much दाइ, हजुरको चाहिँ बहुमूल्य समय चाहिँ दिनुभयो मलाई, हाम्रो यो टिमलाई।
हजुर
So thank you so much, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर, हाम्रा बहिनी बालकुमारी राईज्यूलाई म तपाईँको समयको लागि र मौका दिनुभयो यसको लागि म तपाईँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
हस्, thank you.
हजुर।
नमस्ते दाइ, सन्चै हुनुहुन्छ दाइ?
एकदमै सन्चै छु बहिनी, thank you सेवा यहाँलाई पनि।
हजुर, हजुर, हस्, हुन्छ। हजुर, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो किराँत राई यायोखा बेलायतको सिनियर भाइस प्रेसिडेन्ट अहिलेको हुनुहुन्छ र उहाँ चाहिँ आजको यो यलम्बर डेको इभेन्ट कोअर्डिनेटर पनि हुनुहुन्छ। सो उहाँसँग चाहिँ म छोटो कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ दाइ।
हुन्छ बहिनी, thank you very much. तपाईँले यो एउटा सानो तपाईँको युट्युबमा एउटा बोल्ने एउटा मौका दिनुभयो, त्यसको लागि यहाँप्रति आभार प्रकट गर्न चाहन्छु।
हजुर
र धेरै धेरै धन्यवाद दिन चाहन्छु बहिनी।
हस् हजुर, हजुरले चाहिँ अब अस्तिको साकेला पनि एकदमै मासिभ इभेन्टलाई पनि मजाले सक्सेसफुली इभेन्ट कोअर्डिनेट गर्नुभएको थियो र आज पनि कोअर्डिनेटर हुनुहुन्छ। यहाँले चाहिँ के कस्तो गर्दै हुनुहुन्छ यसको ब्याकग्राउन्डमा हुन्छ नि, प्रिपरेसनको लागि के कस्तो टाइम स्पेन्ड गर्नुभयो, छोटकरीमा हजुरले चाहिँ हामीलाई जानकारी गराउनुहोस् न है।
Thank you तपाईँको जिज्ञासाको लागि। यो एलम्बर, आजको यो एलम्बर सक्सेस गर्नुको लागि हामी धेरै दिनदेखि तपाईँको तयारीको लागि हामी खटिरहेका थियौँ र फाइनल्ली हिजो हाम्रो प्रिपरेसनको चाहिँ फाइनल डे थियो र आज तपाईँले देखिराख्नु भएको छ के अरे भलिबल, के अरे एलम्बर रनिङ सिल्ड भलिबल प्रोग्राम भइरहेको छ।
हजुर
यता आर्चरी पनि हानिराख्नु भएको छ, धनुष बाण पनि हानिराख्नु भएको छ। र आज हामी जुन एलम्बर राजा, जो कि किराँतीहरूको चाहिँ प्रथम राजा, उहाँको स्मृतिमा हामी भव्य रूपमा आजको कार्यक्रम गरिरहेको म जानकारी गराउन चाहन्छु।
हजुर भनेर भनिन्। हजुर
र यहाँलाई सर्वविदितै छ, नेपालमा यो गोपाल वंश, महिषपाल वंश, त्यसै गरी किराँत वंश, लिच्छवी वंश, मल्ल वंश र शाह वंशहरूले राज्य गरेका थिए र त्यो मध्ये चाहिँ किराँतकाल चाहिँ 32 पुस्तासम्म नेपालमा के अरे किराँत शासन के अरे भएको थियो।
हजुर
त्यो तपाईँलाई म जानकारी गराउन चाहन्छु।
भएको थियो। हजुर
र त्यसको सुरुवात चाहिँ यो हाम्रो एलम्बर राजाले गर्नुभएकोले गर्दाखेरि प्रत्येक वर्ष हामीले उहाँको सम्झनामा यो कार्यक्रम गर्दै आएको म जानकारी तपाईँलाई गराउन चाहन्छु बहिनी।
किराँत यलम्बर। हजुर हजुर ए हजुर, यो हाम्रो किराँत राजाको, किराँत डाइनास्टीको पहिलो फर्स्ट किङ चाहिँ यलम्बर हुनुहुन्थ्यो र उहाँको चाहिँ स्मृति दिवस चाहिँ आज परेको हुनाले हामी किराँत राई आयोखा सम्पूर्ण किराँतीहरूले चाहिँ मनाउँदै हुनुहुन्छ र बेलायतमा पनि आज मनाइँदैछ।
एलम्बर राजा। हजुर हजुर हजुर।
सो अब हजुरले भनिहाल्नुभयो यहाँनिर कोअर्डिनेट गर्दै हुनुहुन्छ, अब एकदमै धेरै अब यहाँ मान्छेहरू देख्न सकिन्छ, अब एकदमै गाह्रो काम गरिराख्नु भएको छ होइन। यहाँ चाहिँ के कस्तो चुनौतीहरू रहेछ युकेमा बसेर, अब हेल्थ एन्ड सेफ्टीको चुनौती होला होइन, अब यहाँ त्यति इजी छैन इभेन्टहरू चाहिँ अर्गनाइज गर्नको लागि होइन, त्यसको बारेमा केही चुनौतीहरू, केही कम्प्लिकेसनहरू केही छ यसको बारेमा पनि भनिदिनुहोस् न थोरै।
एक्चुअली यो के अरे हाम्रो जुन एलम्बर स्मृति दिवस हामी प्रत्येक वर्ष मनाउँछौँ। एलम्बर स्मृति दिवसको लागि हामीलाई त्यस्तो खासै चुनौतीहरू चाहिँ छैन, किनभने अब हामीले चाहिँ तपाईँको किराँत राजा एलम्बरको सम्झनामा हामीले मनाउने हो।
हजुर हजुर
र हामीले चाहिँ तपाईँको चाहिँ यो मनाउने सिलसिलामा चाहिँ जुन यो धनुष गाँड चाहिँ हाम्रो के अरे एलम्बर राजाले सुरुवात गर्नुभएको, त्यसैको सम्झनामा चाहिँ हामीले यो प्रत्येक वर्ष उहाँको सम्झना स्वरूप हामीले यो धनुष बाण प्रतियोगिता हामी गराउँछौँ।
हजुर हजुर ए हजुर हजुर हजुर
र गत केही सालदेखि उहाँकै के अरे सम्झनामा हामीले यो
सिल
एलम्बर के अरे भलिबल रनिङ सिल्ड पनि हामीले आयोजना गर्दै आइरहेका छौँ र आज पनि त्यसैको निरन्तरता हो भन्न म के अरे तपाईँलाई चाहन्छु।
हजुर हजुर हजुर
र यसै सिलसिलामा युकेभरि अब हामी के अरे राईहरू बसोबास गर्छौँ, विभिन्न ठाउँमा बसोबास गर्छौँ र यो हाम्रो चाहिँ तपाईँको यो विद्यार्थीहरू जो जिसिएससी होस्, युनिभर्सिटी होस्, मास्टर डिग्री होस्, पिएचडी डिग्री होस्, प्रथम श्रेणीभन्दा माथि डिस्टिनी जसले चाहिँ डिस्टिङसन ल्याउनुहुन्छ उहाँहरूलाई पनि अब हामीले आज सम्मान गर्दैछौँ।
ए हजुर डिस्टिङसनमा।
र आज धेरै ठाउँबाट युकेभरिबाट अब विद्यार्थीहरू, अभिभावकहरू आउनुभएको छ र म उहाँहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छौँ र उहाँहरूलाई सम्मान गर्नको लागि हामी एकदमै आतुर छौँ बहिनी।
हजुर एकदमै राम्रो कुरा दाइ। अब हुन्छ नि हाम्रो यो संस्थाले होइन, एउटा संस्थागत रूपमा अब युकेमा हामी नेपाली के भन्छ यो राईहरू एकदमै धेरै हुनुहुन्छ होइन, अनि हाम्रो छोराछोरीहरूले चाहिँ गरेको प्रगतिप्रति चाहिँ हाम्रो सम्मान व्यक्त गर्नु चाहिँ एकदमै राम्रो कुरा हो।
यहाँहरू सम्पूर्णलाई हजुर मेरो नमस्कार भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई चाहिँ हजुरको टाइमको लागि।
तपाईँहरू भलिबल अनि त्यस्तै गरी धनुषकाँडतिर व्यस्त रहनु भएको छ, तर
Thank you,
र अन्तिममा केही भन्न चाहनुहुन्छ?
किराँत रायखा बेलायतको सम्पूर्ण कार्य समितिज्यूहरू अनि साथसाथै प्रमुख सल्लाहकारज्यू, सल्लाहकारज्यूहरू हाम्रो फोटो सेसन हुन गइरहेको छ।
thank you बालु बहिनी। म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। तपाईँ पनि एउटा किराँत राई आयाखा केन्द्रीय कार्य समितिको सचिव जस्तो पदमा हुनुहुन्छ र हाम्रो यो ठुल्ठुलो कार्यक्रममा तपाईँले जसरी खटेर हाम्रो के अरे कार्यक्रम सफल पार्न भूमिका खेलिराख्नु भएको छ, त्यसको लागि पनि म तपाईँप्रति आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
हजुरहरू अगाडि स्टेजमा आइदिनु हुनको लागि म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, किराँत राई आयाखा बेलायतको कार्य समिति र सल्लाहकारज्यूहरूको फोटो सेसन भइरहेको छ। हजुरहरू जहाँ हुनुहुन्छ एकचोटि अगाडि स्टेजमा आइदिनु हुनको लागि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
र यसरी नै हाम्रो कमिटीलाई अगाडि बढाउनको लागि तपाईँकोबाट पनि के अरे सर सहयोग सपोर्ट आगामी दिनमा पनि के अरे हुँदै जाओस्, त्यो भन्न चाहन्छु बहिनी यहाँलाई धेरै धेरै धेरै
सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, प्रमुख सल्लाहकारज्यूहरू,
हजुर, धेरै धेरै
धन्यवाद।
सल्लाहकारज्यूहरू, सम्पूर्ण यहाँहरू।
धन्यवाद हजुर, thank you.
नमस्ते।
मेडलहरू, विनरको लागि सिल्ड।
राईहरू समुदायमा शिकार खेल्ने जस्ता हाम्रा पुराना हजुर कथाहरू रहेको छ। चलाउनको लागि, जीवनयापन गर्नको लागि धनुष्कार तथा शिकार खेलेर, शिकार मारेर आफ्नो जीवन यापन गर्दै आएको थियो। त्यसै स्वरूप आज हाम्रो स्टेजको अगाडिपट्टि देब्रे साइडमा हेर्नुहुन्छ भने धनुष्कार प्रतियोगिता आर्चरी कम्पिटिसनको लागि हाम्रा थुप्रै व्यक्ति व्यक्तित्वहरू खटिराख्नु भएको छ। हजुर, त्यस्तै गरी हाम्रा किराँत राईका बेलायतमा केन्द्रमा आबद्ध 16वटा शाखाहरू, जसलाई हामी प्रारम्भिक कार्य समिति भनेर चिन्ने गर्दछौँ र यिनै 16वटा प्रारम्भिक कार्य समितिभित्र पनि प्रारम्भिक कार्य समितिहरूमा कम्पिटिसन स्वरूप हाम्रा प्रारम्भिक कार्य समितिलाई आह्वान गरेका थियौँ, जसमा 16वटा प्रारम्भिक कार्य समिति भए पनि हाम्रा सूचना दिने क्रममा केही ढिला भएको र साथसाथै समरको बेला थुप्रै शुभ कार्यहरू र अन्य भेटघाट कार्यक्रमहरू रहेको भएर हाम्रो धेरै प्रारम्भिक कार्य समितिहरू सहभागिता हुन सकेको छैन, जसमा 7वटा प्रारम्भिक कार्य समितिको खेल आज सुचारू भइरहेको छ र जसको लागि उहाँहरूलाई हामीले प्रथम विजेतालाई 1000 युके पाउन्ड पुरस्कारको व्यवस्था गरिएको छ। साथसाथै रनर अप तथा दोस्रो स्थानमा आउनुहुने हाम्रा प्रारम्भिक कार्य समितिलाई 500 पाउन्ड पुरस्कार राखिएको छ भने तेस्रो पुरस्कार 250 पाउन्ड राखिएको छ, जसमा मेडलहरू पनि व्यवस्था गरिएको छ। म त्यो जानकारी दिन चाहेँ र यसरी हामी आज कार्यक्रममा केही फेजहरू रहेको थियो, जम्मा 4 फेजमा म भन्न चाहन्छु। पहिलो फेजमा हामी जहिले पनि हाम्रा समुदायमा हाम्रा पुर्खाहरूले गर्दै आएको रीतिरिवाज अनुसार हामी घरदेखि बाहिर निस्कने बेलामा तथा हामी जसरी हाम्रा पुर्खाहरू बाहिर जङ्गलमा शिकार खेल्नु जाने क्रममा त्योभन्दा अगाडि हाम्रा पितृ पूजा गर्ने चलन छ र यही सिलसिलामा हाम्रा धामी तथा नाचुङ श्री किताबशेर राईज्यूको नेतृत्वमा हाम्रा अघि भूमिस्थान पूजाहरू पनि भइसकेको छ।
नमस्ते दिदीहरू सबैजनालाई स्वागत छ है मेरो भिडियोमा।
तपाईँलाई त्यो जानकारी दिन चाहे। र हाम्रो दोस्रो चरणको कार्यक्रम रहेको छ भलिबल प्रतियोगिता र आर्चरी कम्पिटिसन, त्यो निरन्तर भइरहेको छ र हाम्रो आर्चरी कम्पिटिसनमा चाहिँ इन्डिभिजुअल हो र जो जो हजुरहरू त्यहाँ भाग लिनुभएको छैन हजुरहरू त्यस ठाउँमा गएर भाग
हुनुहुन्छ? एकदम बोल्दै हुनुहुन्छ, आनन्द हुनुहुन्छ? ए हजुर हजुर, एकदम रमाइलो भइराखेको छ। मेरो चाहिँ फर्स्ट टाइम हो होइन, यलम्बर कपमा मेरो चाहिँ फर्स्ट टाइम। हजुरहरूको चाहिँ नि?
हजुरहरूको यलम्बर कपमा पहिलोचोटि हो कि मेरो चाहिँ पहिलोचोटि नै हो?
त्यसै गरी हाम्रो अर्को तेस्रो फेजको कार्यक्रम औपचारिक कार्यक्रम रहेको छ।
पहिलोचोटि हो। ए, हजुर।
हाम्रा पाहुनाहरू
हजुर, हजुरहरूले अब मैले भन्नुपर्दाखेरि चाहिँ अब उपाध्यक्ष हुनुहुन्छ सबैजना होइन, आफ्नो परिचय हल्का दिइदिनुहोस् न है।
अन्त्यमा हाम्रो मनोरञ्जनका कार्यक्रमहरू रहनेछ, जसको लागि किराँत राईका सँग आबद्ध किराँत राई कलाकार सङ्घको नेतृत्वमा र त्यस्तै गरी यस संस्थाका सचिव किशन राईजीको नेतृत्वमा हाम्रा सांस्कृतिक कार्यक्रम
हजुर, हाम्रो दिदी। Thank you so much. हजुरहरूले एकदम धेरै काम गर्नुभएको छ होइन, र यसरी सम्पन्न गर्नुभएकोमा।
र त्यसपछि हाम्रै समुदायका
हजुर, अनि हाम्रो यता हजुरको पनि परिचय दिइदिनुहोस् न थोरै।
समय भएको भएर उहाँहरूलाई पनि हामी त्यस ठाउँतिर हामी प्रस्थान गर्नेछौँ। र यति भन्दै आजको हाम्रो किराँतीहरूको प्रथम राजा यलम्बर हाङको सम्झनामा यहाँहरूलाई भरपुर मनोरञ्जन गर्नुहोला। आर्चरी सबैजनाले सहभागिता लिनुहोला, म यति भन्न चाहन्छु।
हजुरहरूको,
र यति भन्दै ढिला नगरी आजको हाम्रो
हजुर, thank you so much. अनि हजुरको परिचय दिनुहोस् न है।
तेस्रो फेजको कार्यक्रम औपचारिक कार्यक्रमलाई यहाँको अनुमतिले म किराँत राईका
हजुर, thank you. हजुर, आजको लागि तयारी के कस्तो छ?
पहिलो सत्रका राजेन राईले यहाँको अनुमति लिन चाहन्छ।
एकदम राम्रो भइरहेछ। हजुर। हस्, thank you. हजुर सबैजनालाई ह्याप्पी यलम्बर डे। हस्, thank you so much.
औपचारिक सभापति तथा किराँत राईका बेलायतको अध्यक्ष श्री आशा राईज्यूलाई फेटा, ब्याज, खादा लगाइदिएर सम्मान गरिदिनको लागि संस्थाको प्रमुख सल्लाहकार श्री चन्द्रबहादुर राईज्यूलाई अनि साथसाथै उहाँका टिम उपाध्यक्षज्यूहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्छ बेलायतमा बसोबास गर्दै आउनुहुने राईहरूको नेतृत्वमा रहनुहुने किराँत राई याखा बेलायतको प्रथम वर्षको तथा कार्यकारी अध्यक्ष श्री आशा राईज्यू। आज हामी लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा आजका प्रमुख अतिथि नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष मेजर रिटायर योगेश राईज्यूलाई फेटा, खादा, ब्याज लाएर सम्मान गरिदिनको लागि हाम्रा अध्यक्षज्यू र हाम्रा उपाध्यक्षज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म यहाँलाई फेरि पनि आग्रह गर्न चाहे, आजको यस यलम्बर स्मृति दिवसको यस समारोहका प्रमुख अतिथिको आतिथ्यता गर्नुहुने नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष मेजर रिटायर योगेश राईज्यूलाई जोरदार तालीले स्वागत गरिदिनुको लागि यहाँहरूप्रति म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। उपाध्यक्ष श्री राकेश राईज्यूलाई आमन्त्रण गरेको थियौँ। उहाँलाई मैले देखेको छैन, सायद भर्खरै आइपुग्नुभयो भने पनि यस स्टेजमा आएर विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनको लागि श्री राकेश राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ किराँत राई याखा नेपालका केन्द्रीय कार्य समितिका उपाध्यक्ष हुनुहुन्छ। श्री राकेश राईज्यू, हजुरलाई पनि आइपुग्नु भएको छ भने स्टेजमा आएर विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामी चार किराँत भनेर नामकरण गर्दै आइरहेको छौँ र यस्तै सिलसिलामा हाम्रा चार किराँतभित्र रहनुहुने हाम्रा अन्य दाजुभाइबाट हामी अतिथिमा आमन्त्रण गरेका थियौँ, जसको लागि किराँत याक्थुङ चुम्लुङ बेलायतकाबाट प्रतिनिधि भएर आउनुहुने त्यस संस्थाका उपाध्यक्ष श्री दिपेन्द्र याक्सोज्यूलाई यस स्टेजमा आएर अतिथिको आतिथ्य ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री दिपेन्द्र याक्सोज्यू, उहाँ किराँत याक्थुङ चुम्लुङ बेलायतका उपाध्यक्ष हुनुहुन्छ। उहाँलाई पनि स्टेजमा आएर अतिथिको आतिथ्य ग्रहण गरिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँलाई पनि खादा र ब्याज लाएर सम्मान गरिदिनुहुनको लागि हाम्रा पाहुना, हाम्रा अतिथि किराँत याक्थुङ चुम्लुङ बेलायतका प्रतिनिधि उपाध्यक्ष दिपेन्द्र याक्सोज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा अन्य हाम्रा चार किराँतका दाजुभाइहरूलाई पनि हामी आमन्त्रण गरेको थियौँ। किराँत राई सुनुवार समाज बेलायतका अध्यक्ष श्री आकाश सुनुवारज्यू, उहाँसँग म हिजो अस्तिको दिन बोलेको थिएँ। उहाँको अर्को कार्यक्रम भएर आउनु सक्नुभएको छैन, एपोलोजी माग्नु भएको छ। उहाँहरूलाई पनि हामी सम्झन चाहन्छौँ। त्यस्तै गरी किराँत याक्खा छुम्माका अध्यक्ष श्री बुद्धिराज लिम्बुखिम याक्खाज्यू, उहाँको पनि एपोलोजी माग्नु भएको छ, उहाँलाई पनि हामी सम्झन चाहन्छौँ। त्यस्तै गरी आजका हाम्रा अतिथिहरूलाई आमन्त्रण गर्ने क्रममा हामीसँग आज एक व्यक्तित्व हुनुहुन्छ। उहाँ सुम्निमा पार्वा प्रतिमा स्थापनार्थ सहयोगको संयोजक पनि हुनुहुन्छ र त्यस्तै गरी नछौँ फिल्मका पात्र पनि हुनुहुन्छ र साथसाथै नाम्लो फिल्म जो चाहिँ इन्टायरली च्यारिटीको लागि, च्यारिटीको उद्देश्यले निर्माण गरिएको, त्यसमा मुख्य पात्र हुनुहुन्छ क्याप्टेन रिटायर पूर्ण लिम्बुज्यू। उहाँलाई पनि यही स्टेजमा आएर अतिथिको आतिथ्य ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। क्याप्टेन आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरू समक्ष म जोरदार तालीले उहाँलाई स्वागत गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अधिवेशनले हाम्रा तीनजना अध्यक्षहरू निर्माण गरेको छ, यो यहाँहरूलाई यथार्थै छ। र त्यसै गरी हाम्रा अहिले कार्यकारी अध्यक्ष श्री आशा राईजी हुनुहुन्छ भने हाम्रा दोस्रो वर्षका अध्यक्ष मेजर रिटायर श्री दिलकुमार राईजी हुनुहुन्छ। उहाँले अघि आउनुभएको थियो, उहाँ अर्को कार्यक्रम शुभ विवाहमा जानुपर्ने भएको भएर उहाँले अघि बाई बाई गरिसक्नु भएको छ। जसलाई हाम्रो आफ्नै भूमि भनेर हामी चिनिरहेको छौँ र यसलाई म्यानेजमेन्टको हिसाबले पनि हाम्रा एउटा सिआइसी कम्पनी छ, जो सिआइसी कम्पनीका हाम्रा भर्खरै निर्वाचित हाम्रा बोर्ड अफ डाइरेक्टरका डाइरेक्टरज्यूहरू हुनुहुन्छ। डिरेक्टरज्यूहरूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँलाई बोलाउनुभन्दा अगाडि हाम्रा किराँतीहरूको संस्कारलाई लिड गर्ने एउटा लिडर जसरी ब्राह्मण जातिमा पण्डित हुन्छ, त्यस्तै गरी हाम्रा समुदायमा हाम्रा रीतिरिवाजलाई अगाडि लिड गर्नुहुने हाम्रा नछौँ तथा धामी श्री किताबशेर राईज्यू, हजुरलाई पनि स्टेजमा आएर खादा अर्पण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई फेटा पनि लाएर सम्मान गरिदिनु हुनको लागि म हाम्रा संस्थाका कार्यकारी अध्यक्षज्यू र उहाँका टिमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्छ श्री किताबशेर राईज्यू। हामी बेलायतवासी सम्पूर्ण राईहरूको संस्कार संस्कृतिलाई अग्रपङ्क्तिमा अगाडि ठेल्नुहुने व्यक्तित्व हुनुहुन्छ, हाम्रा पुर्खा हुनुहुन्छ। श्री किताबशेर राईज्यूलाई फेटा लगाइदिएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा प्रमुख अतिथिको हातबाट उहाँलाई फेटा लगाइदिएर सम्मान गरिदिनुको लागि यहाँहरूप्रति म विनम्र अनुरोध गर्न चाहन्छु। म यहाँहरू सम्पूर्ण विभिन्न ठाउँमा व्यस्त रहे पनि आजको हाम्रा नछौँ तथा धामी र हाम्रा किराँती राईहरूको संस्कार संस्कृतिलाई अगाडि ठेल्नुहुने मुख्य व्यक्तित्व तथा मुख्य रोल खेल्नुहुने व्यक्ति श्री किताबशेर राईज्यूलाई जोरदार तालीले स्वागत गरिदिनको लागि म यहाँहरूप्रति म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, त्यस्तै गरी अघि मैले हाम्रा बोर्ड अफ डाइरेक्टरमा मैले नामावली सुनाउन खोजिरहेको थिएँ र हाम्रा जुन बोर्ड अफ डाइरेक्टरमा का टिमहरूमध्येका मुख्य संयोजक हुनुहुन्छ, यस संस्थाका जहिले पनि कार्यकारी अध्यक्ष रहनुहुनेछ र उहाँ श्री आशा राईज्यू रहनुभएको छ। र हाम्रा त्यस्तै गरी भर्खरै एपोलोजी माग्नु भएको छ। त्यस्तै गरी यस संस्थाका प्रमुख सल्लाहकार श्री चन्द्रबहादुर राईज्यू, हजुर पनि यस स्टेजमा आएर खादा अर्पण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सिआइसी कम्पनीका भर्खरै नियुक्त हुनुभएका नव डिरेक्टर। हजुर, त्यस्तै गरी बोर्ड अफ डाइरेक्टरका सिआइसी कम्पनीमा भर्खरै नियुक्त हुनुभएका आजका हाम्रा प्रमुख अतिथि मेजर रिटायर योगेश राईज्यू हुनुहुन्छ। उहाँलाई पनि हामी हामी बधाई दिन चाहन्छौँ। र त्यस्तै गरी भर्खरै सिआइसी कम्पनीमा मनोनित हुनुभएका श्री पप्पीराज राईज्यू, उहाँलाई पनि यस स्टेजमा, श्री गौतम राईज्यू, उहाँलाई पनि खादा लगाइदिएर सम्मान गरिदिनु हुनको लागि अध्यक्षज्यू र उहाँका टिमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्छ प्रारम्भिक कार्य समिति डन्कास्टरका प्रतिनिधि। हजुर, हजुर, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मैले ग्रेटर रसमुरका अध्यक्ष श्री खड्गबहादुर राईज्यूलाई अघि देखिरहेको थिएँ, हजुरलाई अहिले गरे किराँत कुमार राई तुङ्खा बाङ्खाला युकेका अध्यक्ष तथा किराँत राई यायाखा बेलायतका तेस्रो वर्षका अध्यक्ष मेजर रिटायर्ड भूपजित राईज्यू, उहाँलाई देखिसकेको छैन। उहाँ शुभ विवाहमा गएर आउँछु भन्नुभएको थियो, आउनु भएको छ भने स्टेजमा आएर खादा अर्पण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, त्यस्तै गरी किराँत राई चाम्लिङ खामातिम बेलायतका प्रतिनिधित्व गरेर आउनुहुने त्यस संस्थाका उपाध्यक्ष श्री चित्र राईज्यू, हजुरलाई पनि स्टेजमा आएर खादा अर्पण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री चित्र राईज्यू, चाम्लिङ खामातिम बेलायतका उपाध्यक्ष श्री चित्र राईज्यू, हजुर कता हुनुहुन्छ? स्टेजमा आएर खादा अर्पण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री चित्र राईज्यू, चाम्लिङ खामातिम बेलायतका उपाध्यक्ष। त्यस्तै गरी किराँत राई साम्पाङ जुम्लेखा बेलायतका अध्यक्ष श्री शिवराम राईज्यू, हजुर कता हुनुहुन्छ? हजुर पनि स्टेजमा आएर खादा अर्पण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, त्यस्तै गरी हाम्रा अतिथिहरूलाई आमन्त्रण गर्ने क्रममा किराँत राई यायाखा प्रारम्भिक कार्य समिति क्यान्टरबरीका अध्यक्ष श्री
खड्गबहादुर राई। कतिमा त नामै रहेनछ क्या, हेर्नु न।
होइन, नामै त नभएको ठिकै हो कि,
नवल राईज्यू,
हजुर,
तर हामी त सदस्यहरूको त नाम हुनुपर्छ नि त।
हजुर पनि स्टेजमा आएर खादा अर्पण गरिदिनु होला।
नाम हुनुपर्ने नि त।
त्यस्तै गरी किराँत राई चाम्लिङ खामातिम बेलायतका प्रतिनिधित्व गरेर आउनुहुने त्यस संस्थाका उपाध्यक्ष श्री चित्र राईज्यू, उहाँ आउनुहुँदैछ, उहाँलाई पनि खादा लगाइदिएर सम्मान गरिदिनको लागि म अध्यक्षज्यू र उहाँको टिमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, त्यस्तै गरी किराँत राई यायाखा प्रारम्भिक कार्य समिति रिडिङका अध्यक्ष श्री देशवीर राईज्यू, हजुर कता हुनुहुन्छ? स्टेजमा आएर खादा अर्पण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु श्री देशवीर राईज्यू।
मनिकाला छैन के नानी, 15 चोटि हेरिसकेँ मैले।
हजुर, ए
डिस्क्रिमिनेसन।
मिस्टेक भएको होला सुन्न चाहिँ।
हो के
हजुर,
हो, तिमीहरूलाई मात्रै माया गरेर अञ्जना राई लेखिदिएको छ।
हजुर, यहाँहरूलाई हाम्रा पाहुनाहरूलाई आमन्त्रण गर्ने क्रममा हामी यस संस्थालाई पूर्वकालदेखि नै 2004 सालमा स्थापना भएको किराँत राईका बेलायतलाई स्थापना कालदेखि नै संस्थामा विभिन्न
कति धेरैले लाउनु भएर रहेनछ, यहीँ छ। ध्रुव दाईको पनि यहीँ छ, हरि राई, शेरडुमी राई, कीर्तन राई,
नआउनेहरूको त पुरै नाम रहेछ यहाँ।
पक्षबाट साथ सहयोग दिँदै आउनुभएको छ र यही सिलसिलामा यस संस्थालाई विशिष्ट संरक्षक सदस्य बनेर यस संस्थालाई साथ सहयोग दिनुहुने हाम्रा विशिष्ट संरक्षक सदस्यज्यूहरूलाई म आमन्त्रण गर्न चाहन्छु।
विनोद कुमार,
हजुर।
हाम्रो किराँत राई यायोखा बेलायत को ग्रेज प्रारम्भिक कार्य समितिको अध्यक्ष हुनुहुन्छ रामजी राई। नमस्कार हजुरलाई।
नमस्कार हजुर,
हजुर, अनि सन्चै हुनुहुन्छ आज?
एकदम आराम कुशल।
ए, आज चाहिँ यहाँ हामी ग्याम्बलियनमा चाहिँ किराँत राई यायोखाको आयोजनामा भइरहेको यो येलम्बर सिल्क कप भइरहेको छ, यहाँ भलिबल प्रतियोगिता भइरहेको छ। यहाँ हजुरको पनि टिमहरू मैले देखिराखेको छु। कस्तो भइरहेछ अहिले टिमहरू, कहाँसम्म चाहिँ पुगिरहेछ गेममा?
अहिलेसम्म राम्रै भइरहेछ है।
हजुर
अब सेमी फाइनलिस्ट भनौँ न, अब दुईवटा तिनवटा टिमलाई जितिसकेको छ, विजयी भइसकेको छ।
हजुर
गर्दाखेरि अब हामी चाहिँ अब हाम्रो टिम चाहिँ अब सेमी फाइनलमा छिरिसकेको छ र अर्को गेम पनि सुरु भइरहेछ।
हजुर, ए हजुर हजुर। अनि यसको लागि चाहिँ अब तपाईँहरूले कहिलेदेखि यो प्र्याक्टिस गर्नुभयो? ग्रेसमा कतिको प्र्याक्टिस गरेर आउनु भएको छ?
होइन,
जित्छु भन्ने लागेको छ कि छैन?
सबैलाई खेल्ने मान्छेलाई जित्छु भन्ने त छ नै छ, तर पनि योचोटि चाहिँ अब अलिकति राम्रै भएको छ।
हजुर,
प्र्याक्टिस त अब सबैले गरेकै होला, तर हाम्रो ग्रेजमा चाहिँ खासै यस्तो खालको स्पेसल ग्राउन्डहरू नभएकोले गर्दाखेरि नर्मल्ली यो कार्यक्रम जब एनाउन्स भइसके पछाडि 2-4 दिन चाहिँ केटाहरूले प्र्याक्टिस गरेको छ, खेलाडीहरूले। र आशा चाहिँ राम्रै हुन्छ होला भन्ने आशा गरेको छु।
हजुर, अहिले अघि मैले गेम पनि हेरिरहेको थिएँ। ग्रेसले चाहिँ पहिलो चरणको होइन गेम चाहिँ जितिसकेको छ, अहिले सेमी फाइनलमा गएको हो।
हजुर हो।
ए, अनि हजुर।
तिनवटा गेमलाई जितिसकेको छ टिमलाई। अब सेमी फाइनलमा।
ए, अब सेमी फाइनल, त्यसपछि अनि फाइनल। त्यसो भए अब दुई स्टेप।
आशा गरौँ।
हजुर, तपाईँहरूको टिमलाई चाहिँ अल the best भन्न चाहन्छु।
अलिअलि दुखाउन सक्छ।
फर्मै कहाँ भएर यहाँ यसो यस्तो गर्नु पर्यो नि, तपाईँको द्वितीय दिलको फर्म हुनुपर्ने। यहाँ तमाम गाँजे फर्म नभएर।
फर्म छ डिटेलको, ठिकै छ। अब जे जे मिल्छ त्यो गरौँ न। अङ्कल, अङ्कल, फोटो खिच्नु आउनु त।
हजुर, किराँत रायकाको
आयो पोइन्ट।
अनि जो लाइन्सम्यान, अघिको लाइन्सम्यानहरू प्लिज। अनि 2 point from each team.
Follow through गर्ने है, कहाँ गयो भनेर।
अलिकति लागेन।
कृपया मलाई दुईजना लाइन्सम्यानको अनुरोध गर्न चाहन्छु यहाँ।
हेलो, हेलो, सम्पूर्ण सबैजनालाई हामीले स्वागत गरेको छौँ र हामीले नबिर्सौँ है, त्यहाँ पर धनुष डान्स चाहिँ गर्नु नबिर्सौँ प्लिज। धनुष हान्नुहोस्, मजाले गर्नुहोस् है त। धनु चाहिँ हान्नुपर्छ है मजाले।
कन्सन्ट्रेट गरेर सास रोकेर रिलिज गर्ने, टाइम लिएर।
को लागि स्टेजमा आइदिनु हुनको लागि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, किराँत रायखा बेलायतको सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, प्रमुख सल्लाहकारज्यू, सल्लाहकारज्यूहरू अगाडि स्टेजमा आइदिनु होला। हाम्रो फोटो सेसन कार्यक्रम सुरु हुन लागेको छ। यहाँहरू अगाडि आइदिनको लागि म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु।
अब हान्ने होइन, ऊ मात्रै न, साइडर लिनु जानुपर्छ अहिले।
एउटा कि दुईवटा साइडर?
दुईवटा। यो माथि अलिक गरिदिनु। यो हातले छोडिदियो, यसलाई छोडिदियो।
नमस्ते हजुर अङ्कल, सन्चै हुनुहुन्छ? हजुरको परिचय भन्नुहोस् न।
हजुर, म सन्चै छु नानी। मेरो नाम चाहिँ धुन्डीराज सुच्चा राई हो। मेरो घर भोजपुर कटुन्जे।
हजुर। हजुर हजुर।
अनि मेरो चाहिँ एउटा उपनाम चाहिँ कटुन्जे नै माइला।
ए हजुर। अहिले युकेमा कहाँनिर बसोबास गर्नुहुन्छ?
मेरो बसाइ चाहिँ ग्रेज, साउथ इस्ट लन्डन।
हजुर।
थेम्स रिभरदेखि पारिपट्टि पर्छ।
ए हजुर। आज यलम्बर डेमा मनाउनुको लागि आउनु भएको छ ग्रेसबाट यहाँसम्म, यलम्बर किराँत राई हाउस ग्याम्बल्यान्डसम्म होइन? अनि यसको मुख्य हजुरलाई चाहिँ के कारणले आउनुभयो होइन, यसको बारेमा भनिदिनुहोस् न थोरै।
अब विशेष गरी यलम्बर भनेको हाम्रो राजा हो, प्रथम राजा हो।
हजुर।
यसको यलम्बर डे हामीले सालान्य मनाउने गर्छौँ।
हजुर।
र यसमा विशेष गरी योपालि चाहिँ हाम्रो के अरे इन्टर प्राकस
इन्टर प्राकस कम्पिटिसन रहेछ होइन, भलिबलको।
कम्पिटिसनको लागि अनि हाम्रै ग्रेसबाट पनि हाम्रो एक टिम लिएको छौँ।
हजुर।
र त्यसैको लागि पनि हो। र मुख्य त हाम्रो पुर्खाको होइन, उहाँको के अरे उसमा दिनमा चाहिँ, होइन, शुभ दिनलाई चाहिँ हामीले खुसी बनाएर सबै अरू साथीभाइ, नलनाता,
हजुर। हजुर।
सँग भेटौँ भन्ने भेट्ने मौकाले यो के अरे एरो होइन, त्यहाँ के अरे बाण एरो पनि त्यो पनि हानियो।
हजुर। बाउ एन्ड एरो पनि रहेछ। हजुर।
अब हुन त गुलेली भन्ने हामीले पहिल्यै चलाउँदै आएको हो।
हजुर। ए, खेल्नुभयो यो बाउ एरो?
हजुर हजुर,
कस्तो लाग्यो हजुरलाई? पहिलोचोटि हो कि पहिला नि खेल्नु भएको थियो?
पहिलाचोटि नै भन्नु पर्यो।
ए हजुर।
त्यसले गर्दाखेरि अलिकति त्यसको छेउ बुझेन भने त्यो उसमा त पुग्दैन, तर सिक्यो भने एक दुई दिन प्र्याक्टिस गऱ्यो भने चाहिँ राम्रो छ।
हजुर। हजुर हजुर। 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 ए हजुर।
मैले दुईवटा चाहिँ लगाएँ, तर गोलमा होइन संसारमा।
हजुर हजुर, एकदम रमाइलो गर्नुभयो होला।
हजुर, एकदम रमाइलो आज।
हजुर हजुर। मैले हजुरको नाम जे सुन्दै आएको छु, अब युकेमा अब बान्तावा यो खिमतिर होइन, नेपालमा अब बुवाखातिर अब हजुरको नामहरू देखिरहन्छु मैले, नचिनेको चाहिँ होइन।
हजुर
अब यसरी प्रत्यक्ष चाहिँ कुराकानी भएको थिएन। डुन्डी राई सुस्चा राई भनेर हजुरको नाम आइरहन्छ, जस एकदम राम्रो गरिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ अब किराँत राईहरू सबैलाई चाहिँ मेसेज केही दिन चाहनुहुन्छ कि?
विशेष गरी आज तपाईँ यहाँ बहिनीसँग नानीले यो दुई शब्द यसमा बोल्ने मौका दिनुभयो।
हजुर।
यसको उसमा चाहिँ हामी किराँतको बारेमा, किराँत राईहरूको बारेमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो आफ्नो संस्कार, संस्कृति, परम्परा चाहिँ हामीले राख्नुपर्छ। यसको लागि चाहिँ हामी युनाइट, एकता हुनुपर्छ। सबसे एकता नै सबसे डह्रो हो, होइन?
हजुर।
एकता भए हाम्रो सफल हुन्छ।
हजुर।
र अहिले हाम्रो यहाँ किराँत राई आयोखाले यो भूमि यहाँ किनेको धेरै वर्ष भयो, होइन?
हजुर।
अनि यसमा अहिले चलाइराखेको छ, एकदम राम्रो छ भन्न चाहन्छु।
हजुर। हजुर।
र सधैँ हाम्रो किराँत राई समुदाय जो जो छौँ यहाँ बेलायतमा, हाम्रो देशको माया गर्दै हामी यहाँ बसेका छौँ।
हजुर।
हाम्रो त बाध्यतावश भनौँ या त हाम्रो कर्म को उसले होइन,
हजुर। हजुर। कर्मथलोको रूपमा हामी बेलायतमा बसेका छौँ र पनि एक आफ्नो संस्कार संस्कृतिको लागि जहिले पनि एकता भएर चाहिँ अगाडि बढिरहेका छौँ, होइन त?
हो। र हजुर, यो सबसे ठुलो कुरो एकता भइकन आफ्नो संस्कार संस्कृति राख्नु यो किराँत राई यायोखाको रेस्पोन्सिबिलिटी, जिम्मेवारी पनि हो भन्न चाहन्छु।
हजुर। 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 हजुर।
सबैलाई शुभ दिन, सुस्वास्थ्य, शुभ दिन रहोस् भन्न चाहन्छु।
हजुर। हस् हस्, धन्यवाद हजुरलाई एकदमै धेरै।
हस् हस्, नमस्कार।
Thank you.
रायका बेलायतले बेलायतमा वर्षेनी यलमरहाङ स्मृति कप दिवस मनाउँदै आएको छ र त्यही सिलसिलामा आज पनि किराँत राई यायाखाको आफ्नै जग्गा तथा आफ्नै भूमि किराँत राई हाउस ग्याम्बलेनमा आज हामी जमघट गरेर हाम्रा
शिक्षित युवावर्गले
किपिङ अलिकति गरिदिनु होला।
कसरी सिस्टमलाई गर्ने, इम्प्रुभमेन्ट गर्ने। अब मान्छे त उही हो, नाता गोता उही हो, तर नाता गोता।
आदरणीय आज यस प्राङ्गणमा उपस्थित हुनुभएका किराँत राई चाम्लिङखा माध्यम बेलायतको अध्यक्ष पनि हुनुहुन्छ र जसको प्रतिनिधित्व गरेर आउनुहुने त्यस संस्थाका उपाध्यक्ष श्री चित्र राईज्यूलाई त्यस सम्मानपत्र प्रदान गरिदिनुको लागि आजको हाम्रो प्रमुख अतिथिज्यू र अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा नानी बाबुहरूलाई आमन्त्रण गर्ने क्रममा मिस यशोदा राईज्यू, उहाँ हुनुहुन्छ हाम्रा बोर्ड अफ डाइरेक्टरका श्री पपिराज राईज्यू र श्रीमती भारती राईज्यूको छोरी, उहाँ चाहिँ
कता गएको?
अनुरोध गर्न चाहन्छु। हजुर, त्यस्तै गरी आज हाम्रा नानीहरू अनि बाबुहरूलाई शैक्षिक तथा खेलकुद क्षेत्रमा सम्मान गर्ने क्रममा हाम्रा अर्को जना हुनुहुन्छ, उहाँ बेजिङस्टोकबाटै हुनुहुन्छ, तायुङ राई। उहाँ चाहिँ श्री रामप्रसाद राईज्यू र श्रीमती आशा राईज्यूको छोरा हुनुहुन्छ। श्री बाबु तायुङ राईज्यू अनि बाबा रामप्रसाद राईज्यू र आमा आशा राईज्यू कता हुनुहुन्छ स्टेजमा? हजुर, उहाँहरूले मिस क्याट्रिना राईज्यू, तपाईँहरू तिनैजनालाई म स्टेजमा हार्दिक मिलाउन सक्नु भएन र उहाँसँगका आमा सीता राईज्यू पनि आउनु भएको छ र भाइ हजुरहरू सबै तिनैजना स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मिस इना लोहोरुङ राई, उहाँ मिस राईज्यू, उहाँ चाहिँ Master Degree in International Commercial Law, LLM from City Saint George University of Londonबाट हुनुहुन्छ। मिस रोजिना राईज्यू र उहाँका बाबा, उहाँ किराँत राई यायाका प्रारम्भिक कार्य समिति, सरी, ग्रेजका अध्यक्ष पनि हुनुहुन्छ। बाबा श्री रामजी राईज्यू र आमा सुनिता राईज्यूलाई पनि स्टेजमा म हार्दिक आमन्त्रण गर्न चाहन्छु। हाम्रा छोरी मिस रोजिना राईज्यू आउनु भएको छैन र उहाँका बुबा श्री रामजी राईज्यू र आमा सुनिता राईज्यूलाई खादा लगाइदिनु हुनको लागि आजको यस समारोहका सभापतित्व गर्नुहुने संस्थाका अध्यक्ष आशा राईज्यू र प्रमुख अतिथिज्यूलाई म हार्दिक गर्न चाहन्छु। अध्यक्ष आशा राईज्यू, हजुर अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, यहाँहरूलाई हाम्रा भान्जी साथसाथै आमा र बाबुलाई किराँत राईका बेलायतको तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु। र A Level in Distinction from Hall Cross Academy Sixth Formबाट गर्नुभएको छ। उहाँ हुनुहुन्छ बाबा गौतम राईज्यू र साथसाथै आमा यस संस्थाका सचिव बालकुमारी राईज्यू। म यहाँ हाम्रा आजको सल्लाहकार हाम्रा कल्पना राईज्यूलाई आएर सम्मान पत्र प्रदान गरिदिनको लागि म हार्दिक गर्न चाहन्छु। हजुर, कल्पना राईज्यू अगाडि आइदिनको लागि म हार्दिक गर्न चाहन्छु। म फेरि पनि